हवस् त, परमेश्वरलाई धन्यवाद भएको होस् र आजको यो बेलुकाको समयमा त्यहाँनिर सायद 9 बज्न आँट्यो होला, यहाँ 9 बज्न आँटेछ, टाइम फरक नै छ। हामी विभिन्न ठाउँबाट भेला भएका छौँ र मैले देखिरहेको छु हाम्रो डाक्टर होलक सुनारज्यू अनि यसरी नै पास्टर गणेशज्यूलाई देखेँ मैले, त्यहाँदेखि पास्टर गगन अनि हाम्रो जति नै हाम्रो पास्टर जेम्स पुलामी अनि पास्टर जोन, जति पनि यहाँ पास्टर लिडर्सहरू हुनुहुन्छ र मलाई चिन्ने कतिजना हुनुहुन्छ, नचिन्ने कतिजना हुनुहुन्छ र सबैलाई नै समग्रमा ख्रीष्ट येशूको नाउँमा हाम्रो मण्डली जिसस फर्स्ट एसेम्ब्लीबाट अनि म आफै तर्फबाट पनि तपाईँहरूलाई अभिवादन सहित म जय मसीह भन्न चाहन्छु। प्रभुलाई महिमा भएको होस्। र यसरी नै हाम्रो आदरणीय पास्टर गगनज्यूले मलाई अस्ति नै भन्दा पास्टर याम तपाईँले वचन सेयरिङ गरिदिनुहोस् ल भनेर। अनि वचन त हाम्रो होइन, वचन त परमेश्वरको, परमेश्वर हामीबाट बोल्ने हो, होइन? अनि मभन्दा तपाईँहरू धेरै जान्ने हुनुहुन्छ। हाम्रो डाक्टर होलक सुनारज्यू धेरै बाइबल अध्ययन, उहाँहरू एकदम अध्ययन गरेको व्यक्तिहरू हुनुहुन्छ र हजुरहरूले मलाई एउटा के भन्छ साथी अथवा मित्र सम्झेर मलाई बोलाइदिनु भयो। प्रभुलाई धन्यवाद र सबै इन्टायर फ्यामिलीलाई र टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। हामी सबैजना अगुवा पास्टरहरू छौँ, लिडर्सहरू छौँ यहाँनिर, सायद आमा अगुवाहरू हुनुहुन्छ होला। जति पनि तपाईँहरू अहिले अनलाइनमा सुन्दै हुनुहुन्छ, तपाईँहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। र यो नाइट फेलोसिपमा हामी सबैजना भेला भएका छौँ र तपाईँहरूको बिचमा मैले फोटो भन्दा नि त थाहा छैन कति बजीसम्म जान्छु म, तर 2 घन्टा त बनाउँदैन म अवश्य, सायद छिटै पनि गर्छु। र तपाईँहरूको बिचमा चाहिँ मैले आज मत्तीको पुस्तकबाट लिएर आएको छु, 7:13-14 सम्म हामी हेर्नेछौँ। त्यहाँ साँघुरो बाटो र फराकिलो बाटो भनेर हामीले सबैले नै पास्टरहरूले यो कुराहरूलाई हामीले यो वचनलाई मण्डलीमा पस्केका छौँ र हामीलाई परमेश्वरले दिनुभएको रेभलेसन अनुसार अथवा प्रकाश अनुसार हामीले बोलेका छौँ। सायद हजुरहरूले बोलेको प्रकाशमा आज नपर्न सक्ला र मलाई दिनुभएको प्रकाश अरू हुन सक्ला। त जे छ भने म परमेश्वर तर्फबाट आज बोलिरहेको छु। आमेन। अनि आजको वचन शीर्षक छ नम्रतामा झुकेर गरेको सेवकाई चाहिँ परमेश्वरले त्यसमा चाहिँ आशिष दिनुहुन्छ। आमेन। नम्रतामा झुकेर गरेको सेवकाईलाई चाहिँ परमेश्वरले आशीर्वाद दिनुहुन्छ है। र हामी पढिहालौँ अलिकति, ल पढिहालौँ। मैले पढेँ, मैले यहाँ बाइबल पढ्दै जाँदाखेरि तपाईँहरूमा बाइबल छ भने खोल्नुहोस् र भरे पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ, भोलि पनि पढ्न सक्नुहुन्छ। ल, साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो चौडै हुन्छ, त्यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्, किनभने त्यो ढोका साँघुरो हुन्छ औ त्यो बाटो असजिलो हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउने र त्यो भेटाउने थोरै हुन्छन्। जीवनमा भनेको चाहिँ परमेश्वरमा है, जीवन चाहिँ परमेश्वरलाई बाइबलले देखाउँदछ। अब यो साँघुरो ढोकाबाट भित्र पस भनेर यहाँनिर वचनमा हामीलाई भन्दै हुनुहुन्छ। साँघुरो ढोकाबाट भित्र पस्दै गर्दाखेरिमा यो ढोका फराकिलो छैन, यो ढोका साँघुरो छ। यो ढोका एकदमै के भन्छ असजिलो पनि छ। तर यो ढोकाभित्र पस्दाखेरि चाहिँ हामी कसरी होसियार रहनुपर्छ? अब ढोका अल्पो छ भने त हामी सिधै जाँदा हुन्छ, होइन? तर ढोका चाहिँ होचो छ भने अवश्य नै हामी निहुरिनु पर्छ। निहुरेन भने माथि टाउको ठोक्ने डर हुन्छ, तल खुट्टामा ठेस लाग्ने डर हुन्छ, होइन? तर हामीले साँघुरो ढोका अथवा होचो ढोकामा चाहिँ हामीले अवश्य नै निहुरिनु आवश्यकता छ। अनि हामीले चाहिँ निहुरिनु भनेको चाहिँ झुक्नु पनि हो। यदि हामी झुकेर एकदम नम्र भएर नम्रता साथ हामी सेवकाईलाई अगाडि बढाउँछौँ भने चाहिँ परमेश्वरले चाहिँ त्यहाँ चाहिँ हामीलाई आशिष दिनुहुन्छ। त्यो सेवकाई चाहिँ सक्सेसफुल फुल भएर जान्छ। हामी यहाँ कुनै पनि यहाँ हामी नयाँ विश्वासी छैनौँ, सबै नै हामी परमेश्वरका अगुवाई गर्ने व्यक्तिहरू छौँ। र ढोकाबाट, साँघुरो ढोकाबाट भित्र पस, फराकिलो बाटो हामीले छोडेर सकेका छौँ। अनि यो फराकिलो बाटोमा हामीले भित्र पस्दा थुप्रो भिडहरू थियो त्यहाँनिर है, भिडहरू। अनि हामीले कतिचोटि चाहिँ हामीले भिडलाई छोड्नुपर्छ। भिडलाई छोड्नुपर्छ भनेको चाहिँ हामीले आफ्नो आफन्तलाई छोड्नुपर्छ भनेको होइन। यहाँ चाहिँ के भन्न आँटेको छ भने चाहिँ हामीले त्यो पुरानो व्यवहारहरूलाई छोडेर हामी ख्रिस्टको पाइलामा टेक्ने छोराछोरी हुनुपर्छ। जुन प्रभुले भन्नुभयो, मलाई पछ्याऊ, मेरो पछि लाग भन्नुभयो। उहाँको पछि लाग्दाखेरिमा चाहिँ हामीलाई सजिलो छैन। पास्टर हुनु भनेको चाहिँ सजिलो फ्याट्टै छैन। पास्टर हुनु भनेको चाहिँ हामीले एउटा भारी बोकेर हिँड्नु हो। परमेश्वरको जुवालाई लगाउनु। हामीले यो जुवालाई हामीले लगाइसकेका छौँ। जब जुवा लगाइएको हो, जुन चाहिँ कुनै पनि जिनिसलाई जुवा लगाइयो भने त्यसलाई दायाँ देब्रे जता हिँड्नु त्यतै हिँड्छ। तपाईँ अनि मलाई चाहिँ परमेश्वरको जुवा हाम्रो काँधमा लागिसकेको छ र हामीले भिडलाई छोड्नु भनेको चाहिँ हामीले उनीहरूको एटिट्युडलाई, उनीहरूको व्यवहारलाई छोडेर ख्रिस्टको व्यवहारतिर, ख्रिस्टको नम्रतामा, उहाँको पाइलामा जब हामी हिँड्छौँ है, अनि यहाँ चाहिँ जब हामी हिँड्छौँ भने चाहिँ परमेश्वरले त्यहाँ चाहिँ हामीलाई नि सक्सेसफुल गर्नुहुन्छ। हामीलाई थाहा छ कि साँघुरो ढोका कस्तो हुन्छ भन्ने कुरा मैले अघि भने, ढोकामा छिर्दै गर्दाखेरिमा हामीले झुक्नु पर्ने हुन्छ, निहुरिनु पर्ने हुन्छ। मैले भन्न चाहेको चाहिँ कतिचोटि हामीले सेवकाई गर्दै गर्दाखेरिमा हामीलाई विभिन्न प्रकारको तानाशाहीहरू आउन सक्छन्, आफ्ना आफन्तबाट, नातागोताबाट, इष्टमित्रबाट, छरछिमेकीबाट आउन सक्छन्। त्यो समयमा पनि हामीले झुक्नु चाहिँ पर्छ। हामी झुकेर सेवकाई गऱ्यौँ भने चाहिँ, हुन त मैले भनेको चाहिँ झुक्नुपर्छ भन्दा चाहिँ एकदमै बिस्तारो नम्रता प्रकारले जय मसीह कस्तो हुनुहुन्छ होइन, तर हामी झुक्नुपर्छ भने चाहिँ आत्मिक झुकाइ चाहिँ हामीमा हुनुपर्छ। किनभने प्रभु येशू पनि त हाम्रो लागि झुक्नु भयो नि त होइन। माथि उहाँले क्रुसमै पुगेर उहाँले के भन्नुभयो भनेदेखि, हे पिता, यी मानिसहरूले के गर्दछन् सो जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस् भन्नुभयो। उहाँले हाम्रो लागि तडपी तडपी सिर्काको पानी पिएर उहाँले संसारलाई छोड्नुभयो, हाम्रो लागि मर्नुभयो, गाडिनुभयो र बौरी उठ्नुभयो। आज विजयको जीवन हामीले पाएका छौँ। सबैलाई भन्नुहोस् आमेन। यस कारणले तपाईँ अनि मैले चाहिँ झुक्न चाहिँ जान्नुपर्छ, नम्रता चाहिँ हुनुपर्छ। हामीले पाएको जुन चाहिँ बोलावट छ, हामीले पाएको जुन हामीलाई बोलाउनु भएको, जुन अगुवाई गर्नमा हामीलाई बोलाउनु भएको छ, हामी चाहिँ कहिले पनि ठुलो भएर घमण्ड गरेर होइन, तर हामी चाहिँ नम्रतामा एकले अर्कोको कुरालाई सुनेर, एकले अर्कोको बातलाई सुनेर प्रभुको वचनमा रहेर जब हामी काम गर्छौँ भने चाहिँ त्यहाँ चाहिँ कुनै पनि खोट हाम्रो मानिसहरूले कसैले पनि देख्दैन, परमेश्वरले जान्नुहुन्छ हामीलाई। हालेलुया। त्यस कारणले हामीले भने यो ढोकामा उभिएर यदि अल्गो छ भने चाहिँ हामी के गर्नुपर्छ भने, के गर्नुपर्छ अरे, हामीले निहुरिनु चाहिँ पर्छ। निहुरिनु भने माथि तालु ठोक्किने, तल ठेस लाग्ने अवस्था हुन्छ। हामीले मत्तीको पुस्तकमा सबैले पढेका छौँ। मत्तीको पुस्तक 5लाई डाँडा उपदेश हामीले पढेका छौँ। मलाई एउटा वचन साह्रै मनपर्छ, मत्ती 5:5मा, धन्य नम्र हुनेहरू, किनभने तिनीहरूले चाहिँ पृथ्वीको अधिकार पाउनेछन्। धन्य नम्र हुनेहरू। अब मेरो विषयमा तपाईँहरूले कतिजना सोध्नुहुन्छ पास्टर विलियमको विषयमा, तपाईँहरू सोध्नुभयो भने हाम्रो आदरणीय पास्टर गगनज्यूलाई सोध्नुहोस्, हाम्रो गणेश पौडेललाई सोध्नुहोस्, उहाँलाई सोध्नुहोस् है, उहाँहरूले मेरो विषयमा उहाँहरूले बताउनुहुन्छ। अनि मेरो जीवनमा चाहिँ मैले कहिले पनि त्यो प्रकारले सेवाकाई मैले गरिनँ। मैले हकिकत भन्नुपर्दा चाहिँ मलाई कतिजना युएसबाट हाम्रो सिनियर पास्टर हुनुहुन्छ, उहाँहरूले मलाई जान्नुहुन्छ। मलाई कहिले पनि मलाई प्रभुलाई धन्यवाद होस् घमण्ड भन्ने कुरा चाहिँ मलाई आएन, नआओस् पनि, मलाई चाहिँदैन पनि। घमण्ड चाहिँ शैतानको, नम्रतामा झुक्नु चाहिँ परमेश्वरको हो। आमेन। तपाईँले मैले सेवाकाई गर्दै गर्दाखेरिमा कतिचोटि हाम्रोमा उतार चढावहरू आउँछन्, नआउने होइन। किनभने फल फलेको बोटमा सबैले ढुङ्गाले हिर्काउँछ, किन त्यहाँ फल फलेको छ। त्यो ढुङ्गा आउँछ, झटौरा आउँछ, त्यति कुरा आउँछ। तर एउटा कुरो याद गर्नुपर्छ, त्यो बोटले, त्यो रुखले कहिले पनि यसो भनेर सुनेको छ हामीले, अब यो पालि सबैले मानिसहरूले ढुङ्गाले हिर्काए हामीलाई, झटालो नि हिर्काए, अर्को साल त फल्दिनँ भनेर भन्छ रुखले? कहिले भन्दैन। अर्को साल अझै झुकेर फल्छ त्यो फल, अझै लटरामा लाग्छ। अनि तपाईँ अनि म चाहिँ झुकेर नम्रतामा सेवाकाई गर्ने व्यक्ति हो। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। र धन्य नम्र हुनेहरू, धन्य नम्र हुनेहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। हामी अधिकार त चाहन्छौँ। आज कतिचोटि चाहिँ मैले हेर्दा, मैले बुझ्दा है, मैले जान्दाखेरि चाहिँ आज मण्डली मण्डलीमा के भइरहेको छ, एउटा पास्टर अर्को पास्टरसँग बोलचाल छैन, एउटा मण्डली अर्को मण्डलीसँग बोलचाल छैन, झुकाव छैन, पश्चाताप छैन। अनि म सबैभन्दा जान्ने, म सबैभन्दा बाठो, मेरो मण्डली ठुलो भन्न थाल्यो भने चाहिँ भोलि गएर त्यहाँनिर परमेश्वरले आशिष पक्कै पनि गर्नुहुन्न। छिमेकी मण्डलीको हामीले याद गर्नुपर्छ, त्यो मण्डली हाम्रै हो, त्यो मण्डली हामी जानुपर्छ। एउटा कुरा म तपाईँहरूलाई म रिमाइन्ड गराउन चाहन्छु, यो मेरो जीवनमा पनि हो। हामीले कुनै मण्डलीमा गएर कोही व्यक्तिहरूले, कुनै पास्टरहरूले हामीलाई बोलाउनु भयो प्रचार गर्न भने, हामी त्यहाँ गयौँ भने त्यहाँको मण्डलीको मानिसहरूको व्यवहार हामीलाई थाहा हुँदैन, त्यहाँ कसरी चल्दैछ हामीलाई थाहा हुँदैन। कतिजना पास्टरहरूले चाहिँ के गरेको छ भने जाइदिने सिधै यहाँ यस्तो भाइ र यस्तो बहिनी हुनुहुन्छ, तपाईँहरू अगाडि आइदिनुहोस् भन्ने, टाउकोमा हात राखिदिने, अनि प्रार्थना गर्दा के भन्ने भने चाहिँ, भाइ मैले तपाईँमा परमेश्वरको कामलाई म देख्दछु तपाईँको जीवनमा, तपाईँलाई परमेश्वरले तपाईँलाई एउटा लिडर बनाउँदै हुनुहुन्छ। अब हो कि होइन त्यो थाहै छैन, त्यो भाइलाई त्यसै अब पवित्र आत्मालाई भनेको या होइन त्यो थाहा हुँदैन। त्यो भाइले नै बोलाउट थाहा, उसको बोलाउटलाई थाहा गरेको हुँदैन। थाहा छ भोलिपल्ट उसले के गर्छ, आहा मेरो पास्टरले त साँच्चै नै याद नगरेको रहेछ नि त, र कहाँदेखि आउने पास्टरले हेर्नु अगमबानी बोलिदिनु भयो मलाई, हेर्नु त हाम्रो पास्टरले मलाई एउटा गीत गाउन पनि दिएको थिएन, अब अहिले हेर्नु त यहाँनिर यहाँ पास्टरले त अगमबानी बोलिदिनु भयो। भोलिदेखि त्यो भाइले त्यो मण्डलीमा चाहिँ शान्ति होइन तर अशान्ति फैलाउन थाल्छ त्यो भाइले। यदि त्यो भाइलाई परमेश्वरले बोलाउनु भएको उहाँको कामको लागि हो भने त्यहाँको स्थानीय पास्टर, कुनै छिमेकी पास्टरले पनि रोकेर रोक्न सक्दैन। परमेश्वरले बोलाउनु भएको भने उसको एटिट्युड, उसको व्यवहारबाट चाल पाउन थाल्छ। उसलाई त्यहाँ लिडिङ पास्टरले काम गराउनु पर्दैन, उसले जानेर काम गरेको हुन्छ। नम्रता, पास्टर मैले के गरौँ कसो गरौँ भनेर उसले थालेको हुन्छ। र हामीले कहिले पनि अरू मण्डलीमा जाँदाखेरिमा हामीलाई पहिलो तिमोथीको पुस्तक हामीलाई 5:22 त्यो के भनेको छ भने, झट्टै कसैको शिरमाथि हात राखेर प्रार्थना नगर भनेको छ। झट्टै पनि झट्टै हामीले हात राखिहाल्ने काम अहिले कहिले गर्नु हुँदैन, कहिले पनि यो काम गर्नु हुँदैन। कतिचोटि चाहिँ हामीले आज हाम्रो नयाँ भाइहरूले चाहिँ सिसीमा तेल पनि बोकेर हिँडेको छ, अनि अभिषेकको तेल भनेर हिँडेको छ। यसले चाहिँ मण्डलीमा विकृति फैलाउँछ, यसले चाहिँ मण्डलीमा शान्ति दिँदैन। जब हाम्रोमा घमण्ड हुन थाल्यो, हाम्रोमा नम्रता भएन, यदि म चाहिँ ठुलो हो, मैले सबै कुरो जानेको छ भन्न थाल्यो भने चाहिँ भोलि गएर हाम्रो जीवनमा सफलता पनि हुँदैन। अगुवा त्यो हो। आज म पास्टरको बिचमा बोल्दैछु है त, अगुवा त्यो हो। एकजना म्युट खोलेर भन्नुहोस् त, को भनेर भन्नुहोस् त, अगुवा त्यो हो को भनेर भन्नुहोस् त, जसले भने म्युट खोलेर भन्नुहोस् ल, को भनेर भन्नुहोस् मलाई ल। पास्टर गणेशले भन्नुहोस् ल, अगुवा त्यो हो को भन्नुहोस् त ल।
हजुर, को हो?
ओ अगुवा त्यो हो, धन्यवाद। अगुवा त्यो हो जसले अगुवा गर्न मान्दैन, जसले अगुवा गर्न मान्दैन, जसले मण्डलीमा राम्रोसँगले काम गरिरहेको छ, अगुवा त्यो व्यक्ति हो। मलाई मण्डलीमा पास्टरले यादै गर्नु भएन, त्यो फल्नु पास्टरले प्रचार गर्दाखेरि मलाई मेरो नामै लिनु भएन भन्न थाल्यो भने चाहिँ भोलि गएर हाम्रो सेवकाईमा बाधा आउन सक्छ। अरू मान्छेले नाम ल्याओस् नल्याओस् हामीलाई मतलब हुँदैन, तर तपाईँ अनि मलाई परमेश्वरले राम्रो चिन्नु भएको छ। आमेन। हामी जन्मनुभन्दा पहिले उहाँले जान्नुभएको छ। मोसाको विषयमा हेर्नु त, मोसालाई त पानीबाट निकालिएको नि त होइन, मोसालाई पनि पानीबाट निकालिएको त। ऊ त एउटा राजघरानाको व्यक्ति हो, त्यो समयमा उसले त युनिभर्सिटी पढिसकेको व्यक्ति हो। हेर्नु त मोसालाई कहाँबाट कहाँ पुर्याएर हेर्नु त, मिडियानीमा लगेर ससुरालीको भेडा बाख्रा हेर्नु लगाएर है, अनि होरेब पर्वतमा गएर चाहिँ उहाँनिर चाहिँ जहाँ चाहिँ एउटा पोथ्रामा, जलिरहेको पोथ्रामा परमेश्वर बोल्नुभयो। अन्त के भन्नुभयो भन्दा चाहिँ, मोसा त नजिक नआइज, किनकि यो पवित्र भूमि हो, तेरो खुट्टाको जुत्ता फुकाल भन्नुभयो। खुट्टाको जुत्ता फुकाल्नुको अर्थ चाहिँ परमेश्वरले मोसालाई नम्र पार्दै हुनुहुन्थ्यो, नम्र बनाउनु। अन्त कहाँको राजघरानाको व्यक्ति, युनिभर्सिटी पढेको व्यक्ति, अब म केही गर्छु भनेर निक्लेको व्यक्ति, अन्त्यमा परमेश्वरले ससुरालीको भेडा बाख्रा हेर्नु लगाएर गोठालो के हो भन्ने कुरा त्यहाँ उदाहरण देखाएर नम्र बनाएर अनि त्यहाँनिर मोसालाई भन्नुभयो, मोसा मैले मेरो जातिको प्रार्थनाको के भन्छ पुकार मैले सुनेको छु, अब त्यहाँ जाँदैछस्। मोसाले के भन्यो? अब प्रभु म जान्न, म जान्न, म जान्न, म जान्न, म सक्दिनँ, म बोल्न जान्ने त्यस्तो व्यक्ति होइन। परमेश्वरले के भन्नुभयो? बोल्ने त होइन, बोल्ने म हो। तेरो हातमा के छ हेर त, लट्ठी फ्याँक भुइँमा फ्याँक्यो, साँप भयो। समाज पुछार पुछार पुछारसम्म मोसा भागेको थियो। परमेश्वरले मोसालाई नम्र बनाएर अनि त्यत्रो इजरायलीहरूलाई अगुवाई गर्न लगाउनुभयो। मोसाले मात्रै नसक्दाखेरि त्यहाँनिर मोसाको ससुराले त्यहाँनिर आइडिया दिएको छ, ज्वाइँ अब तिमीले मात्र सक्दैनौ काम गर्न, तिमीले अब सय सय पचास पचास हजार गरेर चाहिँ त्यहाँनिर एउटा नायकहरू छुट्याऊ भन्यो। आज मण्डलीमा हामीले एक्लै काम गर्ने होइन, एकलौते सेवाकाई कहिले हुँदैन मण्डलीमा। मण्डलीमा पञ्चदलीय सेवाकाई हुन खाँचो छ, हामीले बाँडफाँड गर्नु कुरा खाँचो छ। यदि तिनजना पास्टर छौँ भने तिनजना पास्टरले बराबरी मिलेर प्रभुको राज्यका कामहरू गर्नुपर्छ। त त्यहाँ कुनै लिडिङ पास्टर छ भने लिडिङ पास्टरलाई हामीले आदर गर्न सिक्नुपर्छ, नम्रतामा एक्लै अर्कोलाई आदर गर्न सिक्नुपर्छ। हिजो मात्रै अगुवा, हिजो मात्रै अभिषेक भएको भाइ किन नहोस्, यदि त्यो भाइलाई परमेश्वरले बोलाउनु भएको भने यो भाइले के जानेको छैन, यो भाइलाई के थाहा हुन्छ भनेर कहिले भन्नु हुँदैन। हामीले त्यो भाइलाई हामीले आदर गर्न सिक्नुपर्छ। परमेश्वर त्यहाँ हाम्रो यसमा प्रसन्न हुनुहुन्छ। हालेलुया। हामी डाँडाको उपदेशलाई परमेश्वर दिनुभयो, धन्य नम्र हुनेहरू, धन्य हृदयमा शुद्ध हुनेहरू, धन्य मेलमिलाप गर्नेहरू, धन्य दयान्तहरू। त्यहाँ धेरै कुरा परमेश्वरले चेलाहरूलाई सिकाउनु भयो। त्यही वचन तपाईँ अनि ममा पनि हुन आवश्यकता छ। यदि नम्रतापूर्वक हामी झुकेर सेवाकाई गर्छौँ भने चाहिँ हाम्रो झुकावमा परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। मान्छेले त भन्ला नि, माफ मागिहाल्यो नि, क्षमा मागिहाल्यो नि, निहुरेर आइहाल्यो नि, भन्न दिनुहोस्, तर हाम्रो इनाम परमेश्वरमा छ। आमेन, हालेलुया। एक दिन एउटा मण्डलीमा उपवास रहेछ, सबैले उपवास बस्यो, अनि वचन बोलिसक्यो, अनि उपवास बस्यो, अनि फास्टिङ तोडेपछि उहाँहरूले खाना खायो। अनि हाम्रो नेपालीको त्यो हो नि त, अब पहिला भित्र अलिकति बात हुन्छ, जुत्ता लाउने ठाउँमा अलिकति बात हुन्छ, अनि बाहिर दोइलामा निक्लेर बात हुन्छ। बाहिर निक्लेर यस्तो एकजना माथि आकाशमा हेर्नुभएछ, यति झरझर परेको मुकुट आउँदैछ, मुकुट साँच्चैकै मुकुट आउँदैछ। हुन त एउटा मात्रै मुकुट होइन, हाम्रो लागि परमेश्वरले एकैको लागि मुकुट तयार पारिदिनु भएको छ। त त्यो दिन एउटा मात्रै मुकुट आउँदो रहेछ है। अनि सबै विश्वासीहरूले, पास्टरहरूले पनि यो मुकुट चाहिँ मेरै टाउकोमा आओस्, मेरै टाउकोमा आओस्, मेरै टाउको सबैले थापे, सबैले मेरो टाउका पक्कै आउँछ, पक्कै आउँछ, सबैले थापे। अनि त्योमा त मुकुट त त्यहीँ आएछ। एकजना बुढी बोजूको टाउकामा ठ्याक्कै मुकुट बस्यो। अरू सम्मान्य गर्नेहरू छक्कै परे, अरे हामीले यत्रो सेवाकाई गर्न सक्यौँ, यत्रो वचन बोल्न सक्यौँ, अन्य भाषा बोल्यौँ, यत्रो बिमारी जाति बनाउन सक्यौँ, सरी, हाम्रोमा किन आएर मुकुट बसेन? स्वर्गीयबाट एउटा आवाज आएछ अरे, किन तिमीहरूको टाउकामा मुकुट आएन थाहा छ तिमीहरूलाई? हो, किन बोजूको टाउकामा गएर मुकुट बस्यो भन्दाखेरिमा चाहिँ बोजूले चाहिँ पछाडि बसेर त्यो मण्डलीको लागि प्रार्थना गर्दो रहेछ। आमेन। त्यो मण्डलीको लागि चाहिँ नि स्वार्थी प्रार्थना होइन, तर निस्वार्थ प्रार्थना गर्दो रहेछ बोजूले। आज मण्डलीमा निस्वार्थ प्रार्थना गर्ने व्यक्ति, मण्डलीमा नम्रता व्यक्ति, मण्डलीमा झुक्ने व्यक्ति परमेश्वरले खोज्दै हुनुहुन्छ। परमेश्वरले त्यो व्यक्तिलाई खोज्दै हुनुहुन्छ जसलाई चाहिँ मोसा झैँ बनाउनुहुन्छ उहाँले। हालेलुया। हामीले पहिलो पत्रुसको पुस्तकमा 5:7 मलाई लाग्छ, 5को, पहिलो पत्रुस 5को हामी हेर्नुहोस् ल। ल कसैले पढ्नुहोस्, मेरो लागि पढ्नुहोस्, कसै हामी सबैको लागि पढ्नुहोस् ल। 5:5 नै होला जस्तो लाग्यो मलाई, 5:5 ल। कसैले भेट्नु भने ल पढ्नुहोस् ल, कसैले 5:5 पढ्नुहोस् ल। पहिलो पत्रुसको पुस्तक 5:5 ल।
यसै गरी जवान हो,
यसै गरी जवान हो,
बुढापाकाहरूको अधीनमा बस, एक अर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर, किनभने परमेश्वरले अहंकारीहरूको विरोध गर्नुहुन्छ, नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। आमेन।
कति असल प्रकारले बोल्ने छ यहाँ है, राम्रोसँगले एकअर्काको अधीनमा बस। अधीनमा बस्न भनेको चाहिँ तपाईँ अनि मेरो परिवारको निम्ति पनि फाइदा हो, मण्डलीको लागि पनि फाइदा हो, मण्डलीको लागि फाइदा हो, हाम्रो छिमेकीको लागि फाइदा हुनसक्छ, परमेश्वरलाई नपाएको हाम्रो साथीको लागि फाइदा हुनसक्छ है। अधीनमा, घमण्डमा होइन, त नम्रता भन्नुभयो उहाँले। घमण्डीहरूलाई त परमेश्वरले विरोध गर्नुहुँदो रहेछ नि त, त नम्रहरूलाई उहाँले के गर्नुहुन्छ? अनुग्रह गर्नुहुँदो रहेछ। अनुग्रहको मिन्स हामीलाई सित्थैको हेल्प, परमेश्वरले हामीलाई हेल्प गर्न चाहनुहुन्छ। यूहन्ना 3:30 यूहन्नाले भने, उहाँ बढ्नु तर म घट्नु आवश्यकता छ। तपाईँहरूले लेखिराख्नुहोस्, उहाँ बढ्नु तर म घट्नु आवश्यकता छ। उहाँ चाहिँ बढ्नु तर म चाहिँ घट्नु आवश्यकता छ भनेर कसले भने? यूहन्ना, सुसमाचार यूहन्नामा बप्तिस्मा दिने यूहन्नाले यो कुरा गरिरहेका छन्। हामीलाई घट्नु आवश्यकता छ, बढाउने काम परमेश्वरको हो। मत्ती 3:13 देखि लिएर 17 सम्म हामी हेरौँ ल। अब मैले वचन सक्न सक्न आँटेँ, एकदम बेसी बोल्दिनँ किनकि राति भएको छ अहिले। र जति पनि तपाईँहरू के भन्छ अनलाइनमा सुन्दै हुनुहुन्छ र तपाईँहरूलाई पनि तपाईँ लेख्नुहोस् वचनलाई। म तपाईँ धेरै जान्ने बुझ्नेहरू हुनुहुन्छ। मत्ती 3 को यो वचनलाई तपाईँहरूले पहिला पनि पढिसक्नु भएको छ। हामीले मत्ती 3 को 13 देखि 17 सम्म हामीले हेरौँ होला। यहाँ के भनेको छ नि, म आए पढ्नेछु है त। तर येशू गलीलबाट यूहन्ना कहाँ तिनीहरूद्वारा बप्तिस्मा लिनलाई आउनुभयो। तर यूहन्नाले यसो भनेर उहाँलाई रोके, मलाई बरु तपाईँबाट बप्तिस्मा लिनु आवश्यक छ र के तपाईँ म कहाँ आउनुहुन्छ हुनेछ? तर येशूले तिनीहरूलाई भन्नुभयो, उहाँले ल सुन, तर येशूले तिनीलाई भन्नुभयो, अहिले यसै हुन देऊ, किनभने यसरी नै हामीहरूले सबै धार्मिकता पुरा गर्नुपर्छ। आमेन। अब उहाँ सर्वश्रेष्ठता, अन्तर्यामी, अद्वितीय परमेश्वर, तपाईँ हामी जन्मनुभन्दा पहिला नै हामीलाई जान्नुहुने परमेश्वर, कसले ग्रहण गर्छ गर्दैन, को घमण्डी छ को नम्रता छ भन्ने, कसले आफूलाई उचाल्छ र अर्कोलाई होचाउँछ भन्ने सबै कुराहरू उहाँले हाम्रो आमा घरमा आउनुभन्दा पहिल्यै जान्नुभएको छ। उहाँले हामीले भनिरहनै पर्दैन। तर यहाँनिर सर्वश्रेष्ठता जो चाहिँ स्वर्ग महललाई छोडेर आउनुहुने, जो हाम्रो मुक्तिदाता ख्रिस्ट येशूले यहाँ यूहन्नाको हातबाट बप्तिस्मा लिँदै हुनुहुन्छ। अनि के भन्नुहुन्छ भने अहिले यसै हुने दिँदै गर्दा यूहन्नाले भनेको थियो कि होइन गुरुज्यू, हामीलाई त्यसो होइन, होइन, तपाईँबाट हुन आवश्यकता छ। तर प्रभु येशूले के भन्नुभयो? अहिले यस्तै हुने दिँदै गर, धर्मशास्त्र यसरी नै पुरा हुन्छ। यहाँनिर चेलाहरूलाई त्यहाँनिर एउटा उदाहरण देखाउँदै हुनुहुन्थ्यो। तपाईँ अनि म एउटा मानिसहरूको अगाडि उदाहरणीय बन्नु आवश्यकता छ। जब हामी उदाहरणीय बन्छौँ नि, त्यहाँ चाहिँ परमेश्वरले हाम्रो जीवन महान काम गर्नुहुन्छ। 16मा के अरे, अब म अलिक पढ्नेछु है त, 15लाई पढ्नेछु। तर येशूले तिनीहरूलाई भन्नुभयो, अहिले यसै हुन देऊ, किनभने यसरी नै हामीहरूले सबै धार्मिकता पुरा गर्नुपर्छ। तब तिनले उहाँलाई मन्जुर गरे। अनि येशू बप्तिस्मा लिएर तुरुन्तै पानीबाट माथि निस्कनुभयो र हेर, स्वर्ग उहाँको निम्ति उघारियो र उहाँले परमेश्वरका आत्मालाई ढुकुर झैँ ओर्लिनु भएको औ आफूमाथि आउँदै गर्नुभएको देख्नुभयो। औ हेर, स्वर्गबाट यसो भन्ने एउटा शब्द आयो, यिनी मेरो प्रिय पुत्र हुन् जोसँग म खुसी छु। आमेन। प्रभु येशू आएको दिन त मलाई कहिले पनि पास्टर याम भनेर बोलाउनुहुन्न, मेरो नाम पास्टर याम लेख्नुहुन्न उहाँले, संसारिक नाम मात्रै हो। त्यतिखेर उहाँले हामीलाई मेरो प्रिय छोरा, मेरो प्रिय नानी, मेरो प्रिय भाइ भनेको चाहिँ हामी चाहनुपर्छ। उहाँ प्रसन्न हुनुपर्छ हामीसँग। हामीले उहाँलाई कसरी प्रसन्न गराउने त? दिन प्रतिदिन तपाईँ अनि मैले नम्रतामा झुकेर हामीले उहाँको सेवाकार्यलाई गर्न आवश्यकता छ, उहाँको जिम्मेवारीलाई पुरा गर्न आवश्यकता छ। छिमेकी मण्डली हाम्रै मण्डली हो, हामीले चलाएको मण्डली त्यो पनि हामीले नै चलाए जस्तो। किन परमेश्वरले चाहिँ हामीलाई उहाँ नआउन्जेलसम्मको केही क्षणको निम्ति हामीलाई जिम्मेवारी दिएको हो। तर असल गोठालो त ख्रिस्ट येशू आफै हुनुहुन्छ। जब उहाँ चाहिँ आएको दिन चाहिँ दुलाही चाहिँ तयारी हुनुपर्छ। हामी चाहिँ ख्रिस्टको दुलाही हो, उहाँ हाम्रो दुलाहा हुनुहुन्छ। हामी तयारी हुनको लागि कतिचोटि हाम्रोमा साँघुरो अप्ठ्यारो कुराहरू आउला, बिच्छीहरू होला, बाटामा साँपहरू भेट्टेला, इत्यादि कुराहरू भेटेला। तर यस्ता कुराहरूलाई हामीले पन्साएर यदि नम्रतापूर्वक हामी काम गर्छौँ भने परमेश्वरले त्यहाँ चाहिँ एकता देख्नुहुन्छ। नभए ए कता मात्रै हुन्छ, एकता चाहिँ हुँदैन। ए कता मात्रै हुन्छ, एकता चाहिँ हुँदैन। जहाँ नम्रता छ, जहाँ एकता छ, त्यहाँ परमेश्वरको उपस्थिति हुन्छ। कुनै पनि मण्डलीमा तपाईँहरूलाई कसैलाई बोलाउनु भयो, मलाई नै बोलाउनु भयो भने चाहिँ हामीले कहिले पनि झट्टै टाउकोमा हात राखिहाल्नु हुँदैन। अरू कुरा हामी कतिजना पास्टरहरू छौँ यहाँनिर, यस्ता कुरा पनि आउन सक्लान्। यदि त्यो मण्डलीमा त्यो भाइको मेलमिलाप नहोला, पास्टरसँग खरबार भइरहेको होला, नानीको डेडिकेसन गर्नु पर्ला या के गर्नु पर्ला। कतिजना विश्वासीहरूले चाहिँ पास्टर गणेश नानीको डेडिकेसन छ, शनिबार दिन वचन बोलिदिनुहोस् ल भनेर मेसेज आउला होला, पास्टर गगन आइदिनुहोस् ल भनेर आउन सक्ला है, पास्टर जोन भनेर आउन सक्ला, डाक्टर होला सुनारज्यू तपाईँ आइदिनुहोस् ल फोन आउन सक्ला। त्यतिखेर हामी झट्टै उठेर जानु हुँदैन, झट्टै उठेर हामी जानु हुँदैन। किन त्यहाँ मण्डलीको स्थानीय पास्टर हुनुहुन्छ नि त, उहाँले त्यो मण्डलीको स्थानीय पास्टरलाई सल्लाह गर्नु भयो भएन। हाम्रो भाइ पर्ने होला, भान्जो पर्ने होला, हाम्रो आफ्नै रिलेटिभ होला, मेरो आफ्नै भाइ किन नहोला, तर मेरो आफ्नै भाइले पनि त्यहाँको मण्डलीको अधीनमा उसले सेवा गरिरहेको हुन्छ। हामीले झट्टै उठेर त्यहाँ जानु हुँदैन। पहिला त्यहाँको पास्टरसँग हामीले सल्लाह गर्नुपर्छ, पास्टर बाबु मलाई मेरो भाइले यसरी बोलाएको छ, तपाईँसँग के सरसल्लाह छ? यदि छैन भन्नुहुन्छ भने चाहिँ हामी त्यहाँ जान सक्दैनौँ। कारण किनभने त्यहाँको मण्डलीको जिम्मेवारी छ नि, परमेश्वरले त्यहाँ खटाउनु भएको छ। हामीले स्थानीय पास्टरलाई नि आदर गर्न सिक्नुपर्छ। स्थानीय पास्टरलाई हामीले आदर गर्न सिक्नुपर्छ, चाहे ऊ हिजो मात्र अभिषेक भए किन नहोस्, हामीले त्यो भाइलाई पनि हामीले आदर गर्न सिक्नुपर्छ। अर्को कुरा, हाम्रोमा यदि बोलावट छैन, परमेश्वर हामीलाई बोलाउनु भएको छैन भने चाहिँ हामीले जबरजस्ती उहाँको काम पनि गर्न हामी सक्दैनौँ। किन भोलि गएर त्यो मण्डली डाउन हुन सक्छ। हुन त ख्रीष्टको मण्डली हो। आज कतिजना हाम्रो जवानी भाइहरूले गएर ढाँटेर छलेर गएर पास्टर अभिषेक गराएको छ। अभिषेकको ख्यालठट्टा हुँदैन कहिले पनि, अभिषेक कहिले ख्यालठट्टा हुँदैन। मैले कहिले पनि पास्टर अभिषेक गर्नुहोस् भनेर मैले कहिले मुखबाट निकालिनँ, मेरो मुखबाट कहिले निकालिनँ। काम गर्दै गएँ, काम गर्दै गएँ, काम गर्दै गएँ, मेरो कामलाई परमेश्वरले हेर्नुभयो। अब हामीले हेऱ्यौँ भने नेपालमा कतिवटा मण्डलीले हामीले सङ्गति गर्थ्यौँ होइन, यति मेलमिलाप, यति आनन्द थियो, एउटै भेला हुन्थ्यो। हाम्रो यहाँ पास्टर गगनले जहिले भन्नुहुन्छ, हामी भजन, हामी ख्रिस्टको गीत गाउने टोली भन्नुहुन्छ उहाँले। यति मजाले हामी सेवाकाई गरेर आएका थियौँ। हाम्रो यहाँ पास्टर गणेश हुनुहुन्छ है, हाम्रो यहाँ जेम्स पुलामी मेरो नाति पनि हो उहाँ, अनि हाम्रो जोन मेरो भान्जा पनि हुनुहुन्छ। हामीले सेवा कसरी गरेर आयौँ? नम्रतापूर्वक झुकिएर, एकअर्कोलाई आदर गरेर, एकअर्को अधीनमा रहेर, पास्टरको झोला बोकिदिएर, पानी बोकिदिएर है। मैले त खाँदैन पास्टरको यो लुगामा स्त्री पनि लगाइदिएँ, मैले त लगाइदिएको। कतिजना भाइहरूको त मैले लुगा पनि धोइदिएको छु जयगाउँमा। मलाई कसैलाई हेल्प गर्नुको लागि म सानो कहिले हुँदैन। जब हामी नम्र प्रकारले काम गर्छौँ भने परमेश्वरले हामीलाई उचाल्नुहुन्छ। हामीले परमेश्वरलाई उचाल्नुपर्छ। कतिचोटि हामीले थियोलोजी गरेको होला, बिटिएस गरेको होला, प्रभुलाई धन्यवाद। कतिजना भाइहरूले पढेको छैन, कतिजना पहिलाको पास्टरहरूले बिचरा गुगलमा टाइप नगरिकन वचन बोलेको छ। त्यतिखेर गुगलै थिएन, अब हाम्रै जमानामा हेऱ्यो भने त्यतिखेर मोबाइल पनि थिएन, तल बजारमा त्यो घुमाउने फोन थियो, त्यो पनि 2 रुपियाँ लाग्थ्यो मान्छे बोलाउनुको लागि। हामी चाहिँ पढेर भन्दा नि पढेर चाहिँ हामीले जान्यौँ। प्रभुलाई धन्यवाद। र म चाहिँ एउटा गौरव के कुरा गर्छु भने अहिले हाम्रो भाइहरूले थियोलोजी पढ्दै हुनुहुन्छ, तपाईँहरूले होइन, कसैले डक्टरेट गर्दै हुनुहुन्छ, तर मैले पढेको छु, मैले डक्टर पढेको छु, मैले थियोलोजी पढेको छु, मैले बाइबल स्कुल सक्न आँटेँ, सबै कुरा जानेको छ भनेर घमण्ड चाहिँ नगर्नु होला। अझै नम्र भएर जानुहोस्, अझै झुकेर जानुहोस्। त्यहाँ चाहिँ परमेश्वर हामीसँग प्रसन्न हुनुहुन्छ। आमेन, हालेलुया। कतिचोटि हामी पल्लो मण्डलीको भाइ बहिनी आउने बित्तिकै हामी उहाँहरूलाई स्वागत गरिहाल्छौँ। त्यो भाइ त्यहाँबाट किन आएको छ, के गर्न आएको छ, हामी त्यो यादै गर्दैनौँ। हो, कहाँ आयो त भाइ भन्दा मण्डलीमा आयो नि त, कहाँ आयो भन्दा मण्डलीमा आयो। तर त्यो मण्डलीमा उसले सताएर आएको छ नि त, उसको एटिट्युड व्यवहार राम्रो छैन। यो पनि हामी पास्टरहरूले याद गर्नुपर्ने हुन्छ। त्यहाँको स्थानीय पास्टरलाई हामीले सल्लाह गर्नुपर्ने हुन्छ, पास्टर भाउ हाम्रो सम्बन्ध रहिरहनको लागि, ख्रिस्टको मण्डली चलिरहनको लागि चाहिँ त्यहाँको पास्टरहरूसँग हामीले सल्लाह गर्नुपर्ने हुन्छ। पास्टर हौ, तपाईँको भाइ बहिनीहरू यहाँ आउनुभएको छ, के कसो हो त? तैतै बरु उहाँहरू दुईजना राखेर कुरा गर्नुहोस्। अरू कुरा हामी पास्टरहरूले कहिले पनि अर्काको मण्डलीलाई फकाउने काम कहिले गर्नु हुँदैन। बाइबलले भन्छ जे रोप्छस् त्यही कट्ने गर्छस् भन्छ हामीलाई बाइबलले। तर हामीले छिमेकी मण्डलीको लागि चाहिँ भलाइ गर्न सिक्नुपर्छ, त्यहाँको मण्डलीको लागि प्रार्थना गर्नुपर्छ। त्यहाँको मण्डली टुट्दैछ फुट्दैछ भने हामी रमाउने होइन, त्यहाँको मण्डलीलाई बरु हामीले जोड्ने काम चाहिँ गर्नुपर्छ। आमेन। त्यहाँ चाहिँ परमेश्वर प्रसन्न हुनुहुन्छ। हालेलुया। त्यहाँ चाहिँ परमेश्वर प्रसन्न हुनुहुन्छ। हामीले जोड्ने काम गर्नुपर्छ, फुटाउने काम होइन। त्यहाँको भाइ बहिनी आउने बित्तिकै हामीले स्वीकार गर्ने होइन, त्यहाँको भाइ बहिनीलाई स्वागत गरिहाल्ने होइन। त्यहाँ सताउने भाइले भोलि यता पनि यहाँ पनि सताउँछ उसले, त्यहाँ पिर गर्ने भाइले त्यहाँ यहाँ पनि पिर्छ। तर ऊ त्यही मण्डलीमा बसेर ऊ सुध्रिनुपर्छ, उसले त्यही मण्डलीमा उसले व्यवहारलाई सही बनाउनुपर्छ। र हामीले कहिले पनि त्यो व्यवहारलाई, हामीले त्यो एटिट्युडलाई हामीले लिनु हुँदैन। हुनसक्छ आजको वचनमा कतिचोटि के भन्छ उतार चढाव हुनसक्छ, परमेश्वरले मलाई बोल्न लाउँदा हुनुहुन्छ। हालेलुया। परमेश्वरले मलाई बोल्न लाउँदा हुनुहुन्छ। हाम्रो छिमेकी मण्डली किन दुश्मन हुन्छ भन्दा हाम्रो घमण्डको कारणले गर्दा, दोस्रो हामीले सोधखोज नगरिकन अगुवा बनाउँदाखेरि, सोधखोज नगरिकन हामी अगुवा बनाउँछौँ नि त, होइन? त्यो भाइ त मण्डलीबाट छुटिसकेको छैन, आइसकेको छैन, झट्टै गएर उसलाई हात राखेर लु अब त्यो भाइ अब पहिला त्यो मण्डलीमा के थियो थाहा हुँदैन, गएर पास्टर भनेर अभिषेक गरिदिइहाल्ने, पास्टर अभिषेक गरिदिइहाल्ने हुन्छ। कमसेकम धीराज गर्नुपर्छ, पर्खिनुपर्छ, प्रभुको अगुवालाई खोज्नुपर्छ, अनि मात्रै हुन्छ। मैले सेवकाई गर्दा गर्दाखेरिमा जब सेवकाईमा निक्लेँ अनि पास्टर गर्छु भन्ने त थिएन, अचानक प्रभुले मलाई बोलाउनु भयो। पास्टर भन्ने के हो, डिकन भन्ने के हो मलाई थाहै थिएन। अनि त्यो अगाडि सेवकाईमा चेयर राखेको हुन्थ्यो होइन, अगाडि क्याम्पमा होइन, अब सिभिल क्याम्पमा कति हुन्छ त है, पास्टरलाई राखेको हुँदो रहेछ, म चाहिँ गएर अगाडि बसिदिइहाल्थेँ। कसैले मलाई उठेर हिँड्नु पनि भन्दैन थियो मलाई। पछाडि मलाई सरम भयो, पछाडि मलाई सरम भयो। अनि पछाडि मैले जाने होइन, म त होइन त हौ। जब मैले सेवकाई गर्दै लगेँ, सेवकाई गर्दै लगेँ, एक दिन मैले यस्तो सपना देखेँ, ठुलो पाममा के अरे माछा पक्रेरहेछ। अनि माछालाई चारो हाल्नु परेको त माछा त सबै उता बेडा वानपट्टि पो गयो, मेरोपट्टि त दुई तिनवटा मात्रै आयो। अनि माछा के होला राम्रो सोचेँ, पक्का पनि यो माछा त आत्मा हो। बिहान हाम्रोमा सोमबार बिहान 5 बजी प्रार्थना हुन्थ्यो।
आइतबार सङ्गति गरेर बिहान 5 बजी प्रार्थना सबै विश्वासीहरू बेला हुन्थ्यो। अनि अरू बेला हामी 5 बजी नै उठ्ने व्यक्ति हो, किन पास्टरको घरमा, विश्वासी घरमा चाहिँ day and night, day and night भनौँ, मर्निङ एन्ड इभिनिङ डिभोसन हुन आवश्यकता छ। अनि हामी डिभोसनमा बसेका थियौँ बिहानखेरि। पास्टर फिलिप बिहानै आउनुभयो, मलाई दाजु भन्नुहुन्छ उहाँले, ओ दाजु के गर्नुहुन्छ भन्नु, जय मसीह दाजु भन्नु, जय मसीह भने। अनि भित्र पस्नुभयो, दाजु तपाईँको पास्टर हो के हो भन्नुभयो। बेलुका सपना देखेको, बिहान उहाँ त्यसो भन्दै आउनुभयो। म त अलमल्ल परेँ, के गर्नु भयो। मण्डलीमा अब त्यहाँ आत्माहरू बाँचिरहेको छ, पास्टर गर्छ। मैले भने भाइ म त पास्टर त होइन हौ, म जस्ट म प्रार्थना मात्रै गर्दछु त भने मैले। होइन, घरमा सेवाकाई गर्दै हुनुहुन्छ। मलाई त्यो समयमा पनि एक सालसम्म पनि म पास्टर हुन थाहा छैन मलाई। पछाडि जब मैले प्रार्थना गरेँ प्रभुसँग, तँलाई दुईटा काम दिँदैछु छोरा भन्नुभयो। एउटा काम सुसमाचार, अरू काम त मेरो बगालको हेरचाह गर्दैछस् भन्नुभयो। अनि बिहानदेखि उपवास बसेको बेलुका 5:30मा हामी उपवास तोड्थ्यौँ। खाना खाएर श्रीमान र श्रीमती लागिहाल्थ्यौँ। र राति 1 बजी, 11:30 बजी, 12 बजी राति आउँथ्यौँ घरमा विचार गरेर। परिश्रम जोस त्यति गर्थ्यो। अनि परमेश्वरले त्यही ठाउँमा मण्डलीलाई ल्याउँदै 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 जानुभयो। मैले कसैको मण्डलीको मान्छे ल्याइनँ पनि, मैले मण्डलीको मान्छेलाई फकाइनँ पनि, यता आउनुहोस् भन्न पनि, सम्पूर्ण नयाँ आत्मा बचाएर हामीले त्यहाँ सेवा गऱ्यौँ। र हामीले बाँचेको आत्मालाई भड्काउने काम गर्नु हामीले हुँदैन। त्यो मण्डलीको लागि प्रार्थना गर्नुपर्छ, त्यो मण्डलीको लागि हामीले भलो चिताउनुपर्छ, अनि मात्र हाम्रो मण्डलीमा परमेश्वरले आशिष दिनुहुन्छ। कतिजना यस्तो छन् कि रेभरेन्ड डक्टर होइन पदहरू पाएको हुन्छन्। अब अहिले मलाई पनि बिसप याम भनेर बोलाउँछन्, पास्टर याम भनेर बोलाउँछन्, तर मलाई पास्टरै भनेनन् भने पनि मलाई डजन्ट म्याटर, त्यो मलाई त्यो भइरहनु पर्दैन। भुल्ले भने पनि केही छैन त्यसमा, म यो गर्दिनँ म। तर हाम्रो अगुवाहरूले नि जब हामीले घमण्ड गरेको पाउँछौँ नि, त्यहाँ चाहिँ कतिचोटि चाहिँ हामीले अगुवाई गर्दाखेरिमा चाहिँ म त सिनियर पास्टर हो त, अब म त भर्खर पढेको, म त अगुवाई भन्न थाल्यो भने चाहिँ भोलि गएर परमेश्वरले अगुवाई गर्नुभएको छैन र हामी घमण्ड मात्रै गरिरहेको छौँ र नम्रतामा छैन भने चाहिँ थाहा छैन। हामीले हेरौँ न त अब त्यहाँनिर जस्तै मानिलिउँ दाउदले हेर्नु त कति राम्रो कुरा गरे साउललाई, खेद्दै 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 जाँदाखेरि पनि दाउदलाई साउलले खेदेको खेदै खेदेको खेदै गुफामा भेटाएको नि त होइन। साउलको त दाउदले त्यो फेरो दौराको फेरो नि काटेको हो नि त, त्यो कुरा हातमा ल्याएको थियो नि एउटा चिन्हको लागि भनेको थियो त। अब तपाईँको एनिमी यहीँ छ, अब खतम गर्नुहोस् भनेको त। दाउदले कति राम्रो कुरा गरे नि त, दाउदले कति राम्रो कुरा गरे। म परमेश्वरको अभिषिक्त जनको म नोक्सान गर्ने, अभिषिक्त जनलाई म के अरे उसको नाश गर्ने म को हो र, म कोही पनि होइन भन्नाले गर्दाखेरिमा दाउदको जीवनमा परमेश्वरले महान काम गर्नुभयो। आमेन। हामीले कसैलाई पनि तल डाउन नगरौँ, हामी माथि नबढौँ, नम्रतामा एकले अर्कोलाई झुकेर जब हामी सेवा गर्छौँ भने चाहिँ हाम्रो सेवकाईमा परमेश्वरले सम्पूर्ण रूपमा आशिष दिन चाहँदै हुनुहुन्छ। उहाँको अनुग्रह, उहाँको कृपा, उहाँको दया भलाइ हाम्रो जीवनमा राख्दै हुनुहुन्छ। र यही भन्छु, हामी साँघुरो बाटोबाट, साँघुरो ढोकाबाट भित्र पस्दै गर्दाखेरिमा हाम्रो पहिला माथि शिरलाई हेरौँ। शिर परमेश्वर हुनुहुन्छ। तल पैताला हेरौँ, उहाँको पाउदान हो।
स्वर्ग उहाँको सिंहासन हो, पृथ्वी उहाँको पावदान। हामी उहाँको पावदानहरू छौँ। त्यस कारणले शिर नठोकियोस्, पाउमा काँडा नखोचोस्, ठेस नलागोस्। अनि हामी झुकिएर त्यो दैलो पस्छौँ भने चाहिँ परमेश्वरले त्यहाँ चाहिँ हाम्रो जीवनमा सफल गर्नुहुन्छ। आमेन। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। र यो छोटो वचन बोल्दै बोल्दैमा कुनै तलमाथि भए मलाई क्षमा गर्नुहोस्। र प्रभुले हाम्रो जीवनमा महान काम गर्नुभएको होस्। महान परमेश्वर हुनुहुन्छ। आज कतिचोटि हामी महान प्रभुको दास भन्छौँ, प्रभुको महान दास भन्छौँ, महान प्रभुको दास छन्, तर प्रभुको महान दास भन्छौँ, तर प्रभुको महान दास चाहिँ होइन, महान चाहिँ प्रभु हुनुहुन्छ। र हाम्रो महान परमेश्वरलाई हामी उचालौँ। Thank you so much entire टिमहरूलाई, अनि विशेष म आदरणीय पास्टर गगनज्यूलाई मेरो हृदयबाट नै धन्यवाद दिन चाहन्छु। जतिजना अगुवा पास्टरहरूले आजको वचनलाई सुन्नुभयो, मैले बोल्दै हुँदैमा तपाईँहरू कोही कसैलाई चोट पुर्याएँ भने परमेश्वरले तपाईँहरूको हृदयमा मलमपट्टि गर्नुहुनेछ। हस् ल, सबैजनालाई जय मसीह। God bless you.